सुर्खेतबाट आउनुभएको दिनेश बुढा मगर, यानि कि मेरो भेना माछा मार्न आउनुभएको। यता हुनुहुन्छ मेरो कान्छी भाउजू, महेसीमा भन्नुहुन्छ सबैजनाले, छोरालाई पानी दिँदै। यता हुनुहुन्छ हाम्रो रूपा नाना, माछा मार्नलाई एकदम बल तागत सब जाँगर लाएर पुरै कसले हो ल्याएको यो। हेरौँ रूपा नानाले माछा मार्नको लागि यत्रो बल तागत जोस जाँगर लगाउनु भएको माछा कति निकाल्नु हुँदो रहेछ। हेरौँ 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 हेरौँ। एकछिनपछि आउँछ। अब म पनि सेउला काट्नुपर्ने हुन्छ, मेरो पनि काम छ। यहाँनिर मैले सेउला काटिनँ भने फेरि यो ढुङ्गा पल्टाउने मान्छेहरूले पानी छेक्न नि सक्दैन, त्यही भएर म सेउला काट्नु गएँ। मैले सेउला ल्याएर हो। बसी बसी ल्याइराख्नु भएको छ। मैले खाजा किनेर ल्याएर हो, दिप्साले खाइरहेछ। हाम्रो चाहिँ माछा छेक्ने तरिका यस्तो हुन्छ नि, फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ। आउनुपर्छ। टक्क। कस्तो सानो सानो बोमातिर होला न। यहाँ।
यो पनि पल्टाउनुपर्छ।
भयो। यहाँ त गङ्गटा छ कि, गङ्गटा, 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 गङ्गटा। कुद्यो, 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 कहाँ गयो, कहाँ गयो? कुरभित्र पस्यो। होस्, म छोडिदिन्छु यसलाई, मार्दिनँ। गङ्गटा, म चाहिँ मार्दिनँ, तर यसलाई। यहाँनिर गङ्गटा छ। गङ्गटाको हानी। यहाँ पनि छ गङ्गटा। हेलो गङ्गटा, हेलो। अलिअलि भर्खर छट्टा छुल्ल देखिरहेछ। रूपा मिस, रूपा नानाको इम्युनिटी पावर आज सब घटिसक्यो। हिजो भालेको मासु खानुभएको आज सब गयो खोलामा। बालुवा बोकेर गयो, भालेको मासु खाएको।